नमस्कार, योगाचार्य राजेन्द्र बेगनास योगाबाट अहिले हामी जुटेका छौँ अर्को एउटा प्रश्नको समाधानतर्फ। कसैको इगोलाई पनि हट नगर्नुहोस् र आफ्नो इगोलाई बचाउनुहोस्। यो सबैतिर सुसम्बन्ध बनाउने पहिलो आधारभूमि हो। अब नम्बर 2 मा लागौँ। नम्बर 2 भनेको समय र संवाद। तेस्रो नम्बर हुन जान्छ स्टप your negative complaints. मैले पाएको अधिकांश श्रीमान श्रीमतीको झगडा, सासू बुहारीको झगडा, अफिसको झगडा र साथीको झगडामा एउटै मुख्य कारण मध्ये भनेको नेगेटिभ कमेन्ट। उसको अनुहारमा नेगेटिभ, व्यवहारमा नेगेटिभ, काम गर्ने शैलीमा नेगेटिभ, सबै कुरामा नेगेटिभ। अब यो नेगेटिभले कहाँ पुर्याउँछ? त्यो नेगेटिभ सुन्दा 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 त्यो नेगेटिभ सुन्ने मान्छेले के भन्छ भन्दा, के मनन गर्छ भन्दा, यो मान्छे मलाई काम लाग्ने मान्छे होइन, यो मान्छेले मलाई दुःख मात्रै दिन्छ भनेर बुझ्छ। भएन, अब कुरो बिग्रिएन। अब त्यही भएर कसैलाई पनि नेगेटिभ कम्प्लेन नगर्नुहोस्, नगराउनुहोस्। नेगेटिभ भन्ने कुरै हुँदैन। यदि तपाईँले त्यहाँ 6 लेख्नुभयो तपाईँको कापीमा, हामी आम्ने सामने छौँ भने त्यो 6 तपाईँलाई 6 हुन्छ, मेरो लागि 9 हुन जान्छ। बुझ्नुभयो नि? जुन कुरा तपाईँलाई 6 बन्न जान्छ त्यो कुरा मलाई 9 बन्न जान्छ। जुन कुरा मलाई 9 हुन्छ त्यो तपाईँलाई 6 हुन्छ। भनेपछि गहिरोसँग विचार गर्न पर्ने विषय छ, यहाँनिर गहिरोसँग विचार गर्न पर्ने विषय छ कि सबै कुरा तपाईँले सोचेकै जस्तो हुँदैन, सबै कुरा तपाईँले चाहेको जस्तो हुँदैन, सबै कुरा तपाईँले आँटे जस्तो हुँदैन। कतिपय कुरा अरूले भने जस्तो पनि हुन्छ, कतिपय कुरा तपाईँलाई मन नपर्ने पनि हुन्छ। स्वीकार गरिदिनुहोस् न। 25 दिन खाना बनाउँदा ठिक छ, 5 दिनमा नुन चर्को भयो भने त्यसै बिचमा झगडा पर्छ। 5 दिन किन, एक छाक नुन चर्को भयो भने त्यसमा झगडा पर्छ, एक छाक तेल धेरै भयो भने त्यसमा झगडा पर्छ। सबै दिन खाना टाइममा बनेको छ, एक दिन टाइममा बनेन भने सबै कुरा बिग्रिन्छ। यो कसरी सुसम्बन्धको कुरा भयो त नि? 29 दिनसम्म त राम्रै गरेको थियो, एक दिन नराम्रो भएर के भयो त नि? पर्सेन्टेजमा लैजानुहोस् त। ह्युमन इरर भन्ने कुरा पनि त हुन्छ नि, मानवीय त्रुटिका विषय पनि त हुन्छन् नि, त्यो मनन गर्नु पर्दैन के तपाईँले चाहिँ जीवनमा कहिले गल्ती गर्नु भएकै छैन? अनि याद गर्नुहोस्, जो मान्छेलाई तपाईँले सबैभन्दा बढी गल्तीका कुरा सुनाउँछ त्यो मान्छे तपाईँ अगाडि बसेपछि चाहेर नचाहेर उसले गल्ती गरेकै हुन्छ। जति धेरै तपाईँ गल्तीको कम्प्लेन गर्नुहुन्छ नि, चाहेर नचाहेर तपाईँको अगाडि गल्ती आउँछ आउँछ आउँछ। याद गर्नुहोस्, झगडा गर्ने केटाहरू जहाँ गए नि झगडा गरेकै हुन्छन्, जडेहरूले जहाँ गए नि भट्टी भेट्टाएकै हुन्छ, ध्यानीहरूले जहाँ गए पनि सत्सङ्ग गर्ने अवस्था पाएकै हुन्छन्। तपाईँको खोजी के हो जीवनमा? खुसी, आनन्द, प्रेम कि झगडा? के हो खोज तपाईँको जीवनमा? उत्सव, सद्भाव, आनन्द कि कोलाहल? तपाईँ आफैले खोज्ने हो। फोहोर छ भने त्यसलाई गोबर ग्यास बनाउनुहोस्, कुहिएको छ भने मल बनाउनुहोस्। बुझ्नुभयो नि? कहिल्यै पनि नेगेटिभ कम्प्लेन गर्ने काम गर्नु हुँदैन। अब म अर्को कुरामा जान चाहन्छु, अर्को पोइन्टमा जान चाहन्छु। हामी विगतलाई कोट्याउँछौँ। नेगेटिभिटीसँगै आउने अर्को कुरा भनेको विगत। विगतमा भएका गल्ती, कमी, कमजोरीलाई हामी बिस्कुन सुकाए सर सुकाउँछौँ र बस्छौँ। त्यो पनि कहिले? जहिले हाम्रो घरमा पाहुना आएका हुन्छन्, जहिले हाम्रा घरमा साथीभाइ आएका हुन्छन्। मेरो एकजना साह्रै असल मित्रसँग मैले एउटा सम्बन्ध तोडिदिएँ। पेसाले उहाँ वकिल हुनुहुन्छ। मेरो श्रीमती ज्योतिसँग बिहेको चर्चा चलिरहेको थियो। ज्योतिको बाबालाई लगेर मैले उहाँ वकिल साथीसँग भेटाएँ। हामी बिचमा बसाइ भयो, गफगाफ भयो। हामीले एउटा नयाँ प्रोजेक्ट सुरु गर्दै थियौँ, ज्योतिको बाबा र म मिलेर। यसो त ज्योतिको बाबा र म पूर्व परिचित व्यक्ति हौँ, ज्योतिको र मेरो बिहे हुनुभन्दा अगाडि नै। अनि फ्याट्ट उहाँ वकिल साहबले के भनिदिनु भयो भन्दा, राजेन्द्रले त योभन्दा अगाडि एउटा काम गरेर भयङ्कर घाटा लगाएको छ, होसियार रहनुहोस् है। ती वकिल साहब त कानुनी समस्या पर्दा भेटिएका मान्छे हुन्, तर मसँग रात दिन बाँच्ने मान्छेलाई त थाहा छ नि म कस्तो छ भन्ने कुरा। त्यो दिनबाट ती वकिल साहबसँगको मेरो सम्बन्ध वल्लो तिर र पल्लो घाट जस्तो भयो। म उहाँसँग दोहोऱ्याएर भेट्नै चाहिनँ कहिले पनि। कारण के हो त? जब कोही पनि मान्छे तपाईँको नेगेटिभिटी लिएर चल्छ भने त्यो मान्छे तपाईँलाई सहज अवस्थामा त तपाईँको खान्छ खान्छ, जब तपाईँको अवस्था अलिकति खराब हुन्छ नि, उसले त्यो पुरै खराब सबैतिर फैलाइदिन्छ। ऊ त झिङ्गा जस्तो हो, दिशामा बस्ने। जङ्गलतिर गएर दिशा गर्नेहरूलाई थाहा छ कि हरियो किसिमको एउटा झिङ्गा आउँछ जो कुहिएको ठाउँ र दिशामा मात्रै बस्छ। नेगेटिभ कुरा गर्ने मात्रै साथीहरू भनेको त्यस्तै हुन्। त्यही भएर एकजना महापुरुषले भनेका छन्, म मेरा शत्रुहरूसँग आफै बस्न सक्छु, तर मेरा खराब मित्रहरूदेखि बचाऊ भनेर। त्यो खराब मित्र भनेका को हुन् भन्दा जो तपाईँको नेगेटिभ कुरा गर्छन्। त्यही भएर तपाईँले नम्बर एक यो बानी छोडिदिनुहोस्, कसैको बारेमा नेगेटिभ कुरा गर्न ठ्याक्कै बन्द गरिदिनुहोस्। नेगेटिभ कुरा गर्यो कि बिग्रियो। तपाईँले अरू कसैको नेगेटिभ कुरा गर्नु भनेको तपाईँको घरमा भूत बोलाउनु जस्तो हो। म कुनै अर्को एपिसोडमा बताउँछु यो विषयमा कि नेगेटिभ कुरा गर्नु कति खतरनाक विषय हो भनेर, नेगेटिभ कुरा सुन्नु कति खतरनाक विषय हो भनेर। किनकि तपाईँले नेगेटिभ कुराहरू कसैको गर्नुहुन्छ भने त्योभन्दा अगाडि तपाईँले सबकन्सियस माइन्डमा पुरै नेगेटिभ कुरा भर्नुभएको हुन्छ। त्यसले प्रकारान्तरमा तपाईँलाई बम विस्फोट जसरी बिगार्छ, साथीलाई बिगार्दैन। त्यही भएर साँच्ची नै आफू हो, अरू जेसुकै हुन्, बन्ने आफू हो पहिला। जब आफू सुवास भएर फुल फुल्न सकिन्छ नि, तब त्यो फुलको सुवासले अर्को फुलको सुवास खोज्छ, उसले काँडा खोज्दैन। र जुन पत्ता कुहिएको हुन्छ उसले अर्को कुहिएको पत्ता खोज्छ ताकि उसलाई पनि कुहाउनु छ। विचार गर्नुहोस्। सबभन्दा बढी मैले घर परिवारमा पाउने भनेको जब बच्चा कोही आफन्त आइदिन्छ नि, बच्चाको पुरै खाता खोलेर अगाडि बसिन्छ। मेरो बच्चाले यो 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 नराम्रो गर्यो, यो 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 नराम्रो गर्यो, यो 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 नराम्रो गर्यो, यो यो नराम्रो गर्यो। तपाईँको बच्चा त आहा, हप्तामा एक दिन भेट्दैमा, चाडबाडमा एकपल्ट भेट्दैमा, वर्षमा एकपल्ट दसैँको टाइममा भेट्दैमा, तिहारको टाइममा भेट्दैमा त्यो बच्चा कसरी सर्वगुण सम्पन्न भयो, सर्वगुणकारी कसरी भयो त्यो बच्चा? त्यो बच्चाले ती उपद्रव पो गर्दैन तपाईँको जो बच्चाले गर्छ, त्योभन्दा बाहेकका त सबै उपद्रव त उसैले गरेको छ। उसका घरमा जानुहोस् न, उसले पनि बही खाता निकाल्छ। किनकि कसैका बच्चा पनि पूर्ण हुँदैनन्, किनकि तपाईँ पनि पूर्ण हुनुहुन्थेन। यति हो समयको कालक्रमसँगै तपाईँले आफूले गरेका गल्ती बिर्सिनु भएको हो, बच्चाका गल्ती अहिले देखिएर तपाईँलाई रिस उठेको। तनाव अफिसमा हाकिमसँग छ, तनाव ऋण लागेको विषयमा छ, तनाव तपाईँले आफ्नो जीवनको सपना पुरा गर्न नसकेको विषयमा छ, बच्चासँग झगडा गरेर हुन्छ? तनाव तपाईँको छ आफैप्रति, बच्चासँग रिसाएर हुन्छ? यो कुरा एकदमै गहिरिएर सोच्नुहोस्। समस्या तपाईँको हो, बच्चा त निश्चल हुन्छन्। तपाईँको मन बढी चञ्चल भएर बच्चालाई समस्या देखिएको हो। बच्चासँग खेल्नुहोस् त, रमाउनुहोस् त, बच्चाले हिजो गर्न लागेका गल्तीहरू बन्द गरिदिन्छ। सबै घरमा यो एउटा ठुलो प्रब्लम हो।
कि बच्चाको विगतलाई लिएर अरूका अगाडि बही खाता खोलिदिने, जसले गर्दा बच्चा बुवा आमाबाट पुरै टाढा हुन्छ। साथीहरू पनि त्यही गर्छन्, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोले अर्कोलाई। It is very important. तपाईँले जति सुवास सर्न सक्नुभयो तपाईँको वरिपरि त्यति धेरै मौरीहरू आउँछन् अनि तपाईँबाट गएर उनीहरूले मह बनाउँछन्। तपाईँ जति धेरै फुल्नुभयो नि त्यति सुन्दर बगैँचा हुन्छ। आफू चाहिँ घोच्ने काँडा अनि अरूलाई चाहिँ फुल बन भन्ने, आफै फुले भइहाल्यो नि अरू फुल्नुहुन्छ भने ठुलो समस्या हो। विचार गरौँ यो विषयमाथि। अब अर्को पोइन्ट रहेको छ, हामीले अरूलाई रूपान्तरण गर्न खोज्छौँ। नम्बर 1, अरूको इगो, आफ्नो इगो लुकाएर अरूको इगोलाई सम्बोधन गर्ने। नम्बर 2, समय र संवादलाई जारी गर्ने। नम्बर 3, नेगेटिभ कम्प्लेन बन्द गर्ने। नम्बर 4, विगतलाई नकोट्याउने। नम्बर 5, सबैलाई आफू जस्तो बनाउन नखोज्ने। यहाँनिर हामीले गहिरेर बुझ्नुपर्छ, ग्यालिलियो जो महान एकजना वैज्ञानिक थिए, उनले एउटा बडो मार्मिक प्रसङ्ग बताएर गएका छन्। उनले भने, you cannot teach a man but you may help him to learn. You cannot teach a man but you may help him to learn. तपाईले कसैलाई सिकाउन सक्नुहुन्न, पढाउन सक्नुहुन्न, यदि ऊ चाहन्छ भने सहयोग चाहिँ गर्न सक्नुहुन्छ। तपाईले कसैलाई पढाउन, रूपान्तरण गर्न, सिकाउन सक्नुहुन्न। यहाँनिर याद गर्नुहोस्, थुप्रै धर्मगुरुहरू छन्, थुप्रै मान्छे छन्, थुप्रै मोटिभेसनल स्पिकर छन्। ल मेरो एउटा क्लासमा आउनुहोस्, मेरो ध्यानमा बस्नुहोस्, मेरोमा भाग लिनुहोस्, म पुरै जीवन रूपान्तरण गरिदिन्छु। इभन यस्ता यस्तासम्म मान्छे आए कि समाजका सबभन्दा बेवकुफ मान्छे मलाई पठाइदिनुहोस्, म उनीहरूलाई पूर्णतया रूपान्तरण गरिदिन्छु, महान बनाइदिन्छु भन्नेसम्म आए। जबसम्म निज व्यक्तिले चाहँदैन नि तबसम्म कसैले केही गर्न सक्दैन, आफू जस्तो बनाउन सकिन्न। त्यही भएर पुलिस चाहिएको, कानुन चाहिएको, ल चाहिएको, सबै उत्तिकै किसिमले चाहिँ कानुनको पालना नगर्ने भएर उनीहरूमा एउटा युनिकनेस खोज्नुहोस्। तपाईँको साथी तपाईँ जस्तो हुँदैन भने तपाईँले युनिकनेस खोज्नुहोस् तपाईँको साथीमा। तपाईँको श्रीमती तपाईँले भने जस्तो सबै कुरा गर्दिनन् भने उनको युनिकनेस के हो त्यो खोज्नुहोस्। श्रीमानमा पनि खोज्नुहोस्, दाजु दिदी हाकिम कर्मचारी सबैमा खोज्नुहोस्, तपाईँको टिममा पनि खोज्नुहोस् कोसँग के पावर छ। कान्छी औँला कहिल्यै काम लाग्दैन, जम्मा एकपल्ट सुसु गर्न जाने बेलामा सङ्केत देखाउन काम लाग्छ, may I go to toilet. अर्को यो काम लाग्छ नमस्कार गर्ने बेलामा। अघि पछि त अरू औँलाले काम गरिरहेको हुन्छन् नि। याद गर्नुहोस् त, चोर औँला देखाएर टोयलेट जानु भन्न मिल्दैन, माझी औँला देखाए त झन् उल्टो अर्थ लाग्छ, साइली औँला देखाएर हुँदैन, कान्छी औँला देखाएर बल्ल टोयलेट जाने हो नि। एउटा काम टोयलेटलाई, अर्को काम नमस्कारलाई। तर यो दुईटा अवस्थामा त यो औँलाको ठुलो महत्त्व छ नि। त्यो बेलामा बुढी औँला देखाएर त हुन्न के र, कसैलाई नि तपाईँले यसरी नमस्कार गरेर त हुन्न, यसरी नमस्कार गरेर त हुन्न के र, यसै गरी गर्नुपर्छ। त्यही भएर हामीले जान्नु अवस्था के भन्दा हरेक साथीको, हरेक मित्रको, हरेक स्टाफको, हरेक छिमेकीको एउटा न एउटा महत्त्व छ। छुट्याउनुपर्छ कि बुढी औँला हो कि कान्छी औँला हो, साइली औँला हो कि माझी औँला हो। त्यही भएर हामीले बुझ्नु के छ भन्दा उसको युनिकनेस के हो। सबभन्दा बढी साथीहरूमा हुने झगडा के हो भन्दा उसले कुनै टी सर्ट लगाएर आयो, तपाईँलाई मन परेन भने तपाईँ सिधै भन्नुहुन्छ कस्तो बाँदर जस्तो अनुहार भएको भने यो टी सर्ट लगाएर, यो सर्ट लगाएर, यो कपडा लगाएर, त्यो त हुँदै हुँदैन, त्यसरी त कम्प्लेनै गर्नु हुँदैन। तपाईँले उसलाई भन्नुपर्छ आज तिमी युनिक देखिएका छौ। There is another word different between beautiful and the handsome. Beautiful र ह्यान्डसम भन्दा बाहेक नि अर्को एउटा वर्ड छ जसलाई युनिक भनिन्छ। There may be He may be, she may be, or that group may be a unique. तपाईँ ब्युटिफुल हुनुभयो भने फेमस हुन गाह्रो हुन्छ, पपुलर हुन गाह्रो हुन्छ, सक्सेस हुन गाह्रो हुन्छ। तपाईँ ह्यान्डसम हुनुभयो भने ब्युटिफुल हुन, पपुलर हुन गाह्रो हुन्छ, फेमस हुन गाह्रो हुन्छ। But if you are a unique, तपाईँ धेरै छिटो फेमस हुनुहुन्छ, तपाईँ धेरै छिटो धन कमाउन सक्नुहुन्छ, धेरै छिटो प्रगति गर्न सक्नुहुन्छ, तपाईँ भित्र भएको आर्टलाई बाहिर निकाल्न सक्नुहुन्छ। किनकि हामी सबैसँग एउटा न एउटा क्षमता छ। जो मान्छे खाना बनाउन जान्दैन सायद त्यो भाँडा माझ्न जान्दछ कि, खाना बनाउन जान्ने भाँडा माझ्न जान्दछ होला, भाँडा माझ्न नजान्ने अर्को के काम गर्न जान्दछ होला। याद गर्नुहोस् है, तपाईँ केमा पर्फेक्ट हुनुहुन्छ तपाईँले सबैलाई त्यस्तै किसिमको पर्फेक्ट नखोज्नुहोस्। तपाईँ जेमा युनिक हुनुहुन्छ आफ्नो युनिकनेस चिन्नुहोस् र आफ्नो साथीको युनिकनेस चिन्नुहोस्, आफ्नो टिमको युनिकनेस चिन्नुहोस्। Then you will be success easily. Then you can make a best relation between your friends and family. That is very important. अब म अर्को पोइन्टमा जान खोज्दैछु, आभार प्रकट गर्न नसक्नु।
तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो यसबारे क्रिया प्रतिक्रिया दिन नभुल्नुहोला। लाइक सेयर कमेन्टका बारे त मैले केही पनि भन्न, त्यो तपाईहरुलाई छोडिदिएँ। र यो भिडियो तपाईलाई उपयोगी भयो भने प्लिज अरूलाई पनि उपयोगी हुन सक्छ। ज्ञान बाँडौँ, ज्ञान बढाउँ। तपाईको यो आजको दिन मंगलमय रहोस्। आज तपाईले गर्न लागेका तपाईका सबै शुभ कामहरू पूर्ण रहून्। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, खुसी रहनुहोस्, सुखी रहनुहोस्।